हेलो एभ्रिवन, आज पनि म तपाईहरुमा आज एउटा भ्लग लिएर आइसकेको छु। आज पनि अस्तिको भ्लगमा जस्तै नयाँ सफा मौसम छ।
हाम्रो घरको युट्युबरले कब्जा गरे ढोकामा।
भर्खर अस्तिदेखि रातभरि पानी परेर आज
अब अगाडि लैजा ल, अगाडि लाउनु होला।
यो केटीले मलाई डिस्टर्ब गरिरहेको छ, यो केटीले मलाई डिस्टर्ब गरिरहेको छ, यो केटीले मलाई डिस्टर्ब गरिरहेको छ भ्लग बनाउन मेरो डाँड गरेर। अनि अर्को यहाँ यो केटो पनि छ मलाई डिस्टर्ब गर्ने, हैन।
हामी त 30वटा भिडियो हालिराखेको, हामी 30वटा भिडियो।
आज पनि के छ भने लगातारको 2-3 दिन पछिको वर्षापछि देशको विभिन्न ठाउँमा बाढीहरू गइरहेको छ। हामी चाहिँ भर्खर पानी रोकिएको छ, त्यही भएको हुनाले मौसम पनि सफा देखिएको छ।
अघि नै रोक्यो
आकाशमा त अलिअलि बादल
मोबाइल हलो, मोबाइल हलो।
बादल छ अझै पनि, त्यही पनि मौसम चाहिँ एकछिन पानी रोकिएको हुनाले सफा देखिरहेको छ मौसम।
हरियो बादल
त्यो भएको हुनाले हामी यसो भ्लग बनाइदिउँ एउटा दुइटा, कस्तो कस्तो आउँदो रहेछ के छ भनेर यसो छततिर निस्केको, राम्रै आउँदो रहेछ।
क्या
पारी खेततिर हेर्न सक्नुहुन्छ तपाईँहरू,
दुस्तरी के
सबै भरिसकेको छ त्यहाँ पानीले। अहिले अलिकति कम भइसकेको छ त्यहाँ, नत्र भने धेरै भरिसकेको छ।
सङ्गीत
फेरि पनि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। कि अब यिनीहरू यहाँ भ्लग बनाउन लाग्यो भनेर डाँड गरिरहेको थिएँ, अहिले चाहिँ खेल्न लाग्छन्।
ऋषि धमला चाहिँ भने होइन कि, ऋषि धमला चाहिँ भने सङ्गीत
यस्तोमा पनि बाहिर खेल्न नगएर क्रिकेट खेल्न लागिरहेछन्। केही कुरा भन्दै युट्युब च्यानलमा
खालि पारी पारी। हाई, मेरो युट्युब च्यानल छ विमला पौडेल 26756 मा सब्सक्राइब गरिदिनु होला सबैले। मैले भिडियो हालेको छु राम्रो राम्रो। मोबाइल त गतिलो छैन,
मेरो फेसबुक आइडीमा फलो गरिदिनु होला।
ल, यसले केही भन्न चाहन्छ? धेरै नबोलौँ, एक ठाउँ मात्रै।
घरकै मान्छेले पनि सब्सक्राइब गरिदिएन।
अहिले सायद म राप्ती नदीतिर नदीको बहाव कस्तो आइरहेको छ, के कति क्षति गरेको छ भनेर यसो हामी दुईवटा अहिले एकछिनपछि जाँदैछौँ।
पारी पारी
सम्भवतः त्यहाँ गयो भने ओ बल गयो तल, बल गयो, बल गयो। त्यसपछि म चाहिँ त्यो पनि भिडियो सायद यहीपछि राख्ने नै छु। अहिलेलाई चाहिँ यति बाई। सबैले ख्याल गर्नु होला, आफ्नो नदी किनारतिर नजानु होला, होइन। पानीको यो बर्खाको समय छ, खोला नालाहरूदेखि बाढी पहिरोदेखि सतर्क हुनुहोला। त्यस्तो केही खतरा भइहाल्यो भने नजिकै भएको स्थानीय तहका विपद व्यवस्थापन समिति अथवा प्रहरी चौकीहरूमा खबर गर्नुहोला।
हातबाट छुट्यो।
यति भन्दै आफ्नो ख्याल राख्नुहोला, आफू आफ्नो सुरक्षित रहनुहोला भन्दै म चाहिँ अहिलेलाई चाहिँ बिदा भए।
मेरो युट्युब सब्सक्राइब विमला पौडेल 6756 सब्सक्राइब गरिदिनु होला, 500 सब्सक्राइब पुऱ्याइदिनु होला।
बाई बाई। म चाहिँ खेतसम्म जाँदैछु। अब खेतमा जाने बाटो हेरौँ के छ कस्तो छ है त। यहाँ चाहिँ म घरबाट निस्किसकेँ अहिले। यो बाटोमा लौरोले बाटो पत्ता लगाउँदै हिँडिरहेको छु है त। यो सब डुबेको हुनाले बाटोमा लौरोको सहायताले हिँडिरहेको छु। हाम्रो घरको साइडको खेतबारी हो चाहिँ, यसमा बाटै नदेखेर यसरी लौराले बाटो चिन्दै हिँड्नु परेछ। यहाँ धानहरू पनि देखिन्न, एउटा दुइटा मात्रै छ, सब डुबेछ पानी, यति गहिरो छ, यति तल जान्छ। यस्तो छ हालत डुबान भएर। यहाँ कहाँनिर के छ थाहै छैन। यसरी पत्ता लगाउँदै हिँड्नु परेछ। गयो झन्डै मोबाइल जाला है। यसरी लौराले बाटो पन्छाउँदै हिँड्नु परेछ। कहाँ गयो त्यो रात, कहाँ गयो त्यो रात भन् त, फेरि भन् त, अघि नै फेरि भन्न, कहाँ गयो भन्न,
फेरि भनिदिउ रे। हातै छैन। मोए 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 मोए।
के भयो रे फेरि भन् त,
अलिक बेसरी भन्न के?
के भयो रे,
मोए मोए।
के हो त्यो भनेको,
के हो त्यो भने? मोए मोए। के हो त्यो भने?
के हो के त्यो भनेको,
मोए मोए हो त।
अनि त्यो भनेको के हो त
मेरो त हातै छैन।
डल्ले? केटाकेटी बाटोमा खेलिरहेको थिएँ। म चाहिँ खेतसम्म जाँदैछु। अब कुलोको नजिक आइपुगेछु। अघि न त यो सबै भरिएको थियो यहाँ वरिपरि, अहिले चाहिँ पानी धेरै घटिसकेको अवस्था छ। कुलोसम्म आइसकेको छ। अहिले चाहिँ कुलो धेरै नै घटिसकेको रहेछ। अघि न चाहिँ यहाँसम्म आएको थियो पानी, यहाँ पनि बगाएको जस्तो देखिएको छ। त्यहाँ माथि माथिबाट ओभरफुल भएर बगेको थियो।
यो खेततिर धेरै नोक्सानी पुर्याउने भएको हुनाले कुलो मारिदिएको अवस्था छ, उताबाट माथिबाटै बुझिदिएको अवस्था छ। भालुवाङ राप्ती नदीमा चाहिँ ठुलै बाढी आएको छ। अहिले पछि यदि गइयो भने त्यहाँको पनि भिडियो हजुरहरूलाई उपलब्ध गराउनेछौँ पक्कै पनि। अहिले यो कुलो चाहिँ धेरै घटेको छ है त। यहाँ चाहिँ ठ्याक्कै उल्टो भएको छ। अरू दिन सधैँ उताबाट यता पानी बग्थ्यो, आज चाहिँ यताबाट उता पानी बगेको छ। यो बाढीको कारणले पानी धेरै भएर कहिले कुलामा के अरे सरी खेतमा कहिले पानी नपुग्ने, आज चाहिँ सबमा फुल फुल छ के। यस्तो पनि हुन्छ कहिलेकाहीँ, कुनै कुनै बेला पुरै सुक्खा भएर खेत फुटेको हुन्छ, चिरा चिरा परेको हुन्छ। आज चाहिँ सब प्याक छ। यहाँ चाहिँ यस्तो साइडमा चाहिँ सर्प हुन सक्छन् बढी, सर्पहरूकोले अलिकति सर्पको डर हुने भएको हुनाले लौरो लिएर हिँडेको छु म। यो लौरोले चाहिँ अगाडि बाटो यस्तो गराउँदै हिँडेपछि सर्प भाग्छन् अनि बल्ल आफू जान सकिन्छ है त। देख्न सक्नुहुन्छ यसरी उर्लेर आएको छ पानी, राप्तीको पानी। म चाहिँ फाइनल्ली हाम्रो खेतसम्म पुगिसकेको छु। यो अगाडि देखेको चाहिँ यो सेतो कपडादेखि उताको हाम्रो खेत रहेको छ। यहाँ हाम्रो के के छ भने एउटा सुरुमा त हाम्रो टिमुरको बोट छ, यहाँ खासै पाउँदैन, पहाडतिरबाट ल्याएको बेर्ना हो यो टिमुर। त्यहाँ चाहिँ कागती छ, अनि अर्को लिची भयो, त्यहाँ फेरि दुईवटा कागती छ, आँप छ, अनि अनार, त्यसपछि फेरि आँप छ, त्यसपछि कटहर छ, रुख कटहर छ। यसरी हामीले खेतमा धेरै बोट बिरुवाहरू लगाएका छौँ। यो चाहिँ हाम्रो खेत। फाइनल्ली हाम्रो खेत चाहिँ यही हो, खेतसम्म आइपुगेको छ। खेतमा पानी पनि छ त्यस्तो धेरै। यसपालि चाहिँ यो बाढीले गर्दा, यो पानीले गर्दा खेतमा धेरै हानि नोक्सानी चाहिँ पुऱ्याएको अवस्था छैन। ठिकै छ। पानी जस्तो धेरै बालुवाहरू पसेको, झारगुछानहरू पसेर खेतमा हानि नोक्सानी पुऱ्याएको चाहिँ छैन। ठिक छ। ल अहिलेलाई चाहिँ म राख्छु, अब घरतिर पनि फर्किन्छु एकछिन, यसो खेततिर डुलेर के छ कस्तो छ हैन, आलीहरू के भइरहेको छ अवस्था, धान के को कस्तो भइरहेको छ कुरा देख्न सक्नुहुन्छ। ल अहिलेलाई चाहिँ म भिडियो यहीँ स्टप गर्छु। पछि भालुवाङतिर गइयो अथवा राप्ती किनारतिर गइयो भने चाहिँ तपाईँहरूलाई त्यहाँको बाढीको अवस्थाबारे जानकारी दिने नै छु। बाँकी भिडियो सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, सकेसम्म धेरै साथीहरूसँग सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु। ल बाई बाई। हामी चाहिँ राप्ती नदीमा आएको बाढीकोलाई अवलोकन गर्ने भनेर भालुवाङ जाने भनेर रेडी भएको थियौँ, तर हिँड्ने बेला ठुलै पानी पऱ्यो क्या फेरि, त्यो कारणले जान सकिएन। यसपालिलाई चाहिँ यस्तै भयो, फेरि देखाउँला। बाई, अर्को भिडियोमा भेटौँला।